भरे घर गएर हेर्ने म कतना आइसक्यो हुन्छ है।
नमस्ते।
नमस्ते।
नमस्कार। कहिले आउनुभयो?
3 दिन भयो। नमस्कार।
बाबालाई मलाई माम खान लग्यो
एउटा नयाँ घाटो आजकल।
भाइलाई यहाँ मञ्चमा सम्पर्क गर्न हामी सूचित गर्छौँ। सहयोगदाता जो हुनुहुन्छ, कृपया हाम्रो मञ्चको गेटको मूल गेटको दायाँ साइडमा लेखा समितिका र आर्थिक समितिका साथीहरू बसिरहनु भएको छ। कृपया यहाँहरूले उहाँहरू मार्फत आफ्नो सहयोगको राशि टिपाउनु हुनेछ भन्ने हामीलाई लागेको छ।
हेरेका बुढाले
महानुभावहरू यथास्थानमा बस्नुहुनेछ। त्यस्तै स्वयंसेवक सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले हाम्रा अतिथि पाहुनाहरूलाई यथोस्थानमा राख्नको लागि म यथास्थानमा राख्नको लागि विशेष भूमिका निर्वाह गर्नेछन् भन्ने कुराको जानकारी गराउन चाहन्छु।
होइन, यति आयो के हो? होइन, यतै बसेर राख्ने सोचेर आयो क्या बुढाले त? क्याम्पस पो भनेको त होइन, यतै बस्ने छन् क्या हो? तयारीमै बाटो खोजौँ यार, यतै चाहिँ के हो?
हाम्रा प्रमुख अतिथिज्यूलाई ताली र फुल मालाले स्वागत गरिदिनु हुनको लागि हामी सूचित गर्दछौँ।
सप्ताह महायज्ञको आज पहिलो दिनमा हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि माननीय श्रम तथा रोजगार एवं सामाजिक सुरक्षा मन्त्री गोकर्णराज विष्टज्यू मञ्चमा आइसक्नु भएको छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हिरक महोत्सव मूल समारोह समितिका सदस्यज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू एवं अभिनन्दन टक्र्याउन चाहन्छौँ। अब म यो कार्यक्रमलाई ढिलो नगरिकन औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। यहाँहरूलाई जानकारी भइसकेको छ, 2016 सालमा स्थापित यस श्री महेन्द्र आदर्श माध्यमिक विद्यालयको आज 60 वर्ष श्रीमद् भागवत धनधान्यचल सप्ताह ज्ञान महायज्ञको पनि आयोजना आजदेखि गर्न गइरहेका छौँ।
अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। सरस्वती मावि थामनानाका प्र श्री रोमकान्त खरेलज्यू, यहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। जनजाति मावि अरेवाका प्र श्री सूर्यप्रसाद आचार्यज्यू, यहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। नेपाल राष्ट्रिय त्रिभुवन मावि देउरालीका प्र श्री तेजबहादुर महतज्यू, यसै गरी पृथ्वी मावि बडगाउँका प्र चन्द्रबहादुर पाण्डेज्यू, यसै गरी खस्तोक मावि बडगाउँका प्र श्री कृष्णबहादुर सूर्यवंशीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी यस विद्यालयका पूर्व शिक्षक एवं पूर्व स्रोत व्यक्ति श्री टङ्क भण्डारी सरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्न चाहन्छु। यस विद्यालयका पूर्व शिक्षक एवं पूर्व स्रोत व्यक्ति टङ्क भण्डारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एवं बडीघाट गाउँपालिकाबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका विभिन्न विद्यालयका प्र एवं प्रतिनिधि साथीहरूलाई यस अवसरमा अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। सुरक्षा बेस क्याम्पका प्रमुखज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। प्रकाश श्रेष्ठज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। सिटी एक्सप्रेस तथा सहकारी संस्था लिमिटेड वामी शाखाका प्रबन्धक श्री विष्णु चुनारी सरलाई अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। संस्था लिमिटेड वामीका अध्यक्ष श्री यमुना घिमिरेज्यूलाई अतिथि आसन ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। वामी कृषि सहकारी संस्था लिमिटेड वामीका अध्यक्षज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी वामी इलाका हुलाकका प्रमुखज्यूलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरिकन यो कार्यक्रमलाई सफल बनाउनको लागि विभिन्न विषयगत समितिका संयोजकज्यूहरू हुनुहुन्छ, यहाँहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। अलिकति कम हुने भएको हुनाले एकमुष्ट रूपमा भन्नुपर्ने अवस्था आएको छ। त्यसैले यहाँहरू सबैलाई